बिगत ५ वर्ष भन्दा अधिक समयदेखि भोगिरहेको पेन्सन सम्बन्धी समस्या साथै पेन्सनको व्यापक अनियमितताबारे छलफल गर्न प्रमुख उद्देश्यको साथमा आज दार्जिलिङ नगरपालिका अवकाश प्राप्त कर्मचारी संगठनको वार्षिक साधारण सभा सम्पन्न भयो। हाम्रा समस्या अनेक छ, विशेष गरी पेन्सन र कागजपत्र सम्बन्धी जटिलताले अवकाश प्राप्त कर्मचारीहरूलाई निकै कठिनाई भइरहेको छ भन्दै सभाले नवनिर्वाचित विधायक नोमन राई साथै सांसद राजु विष्टसँग भेटघाट गरी अवकाश प्राप्त कर्मचारीहरूको समस्या राख्ने निर्णय गरेको पनि आयोजक समितिले जानकारी गराएको छ। आजको वार्षिक सभा अवकाश प्राप्त कर्मचारी जगदीप गुरुङको सभा अध्यक्षतामा सम्पन्न भएको थियो भने सभामा सचिव गोविन्द चन्द्र सिन्हा लगायत संगठनका लगभग 70 जना सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी पेन्सन वितरणमा भइरहेको ढिलाइ, कागजपत्र सम्बन्धी जटिलता तथा अन्य समस्यामाथि व्यापक रूपमा चर्चा परिचर्चा गरिएको पनि जानकारी दिएको छ।
आज दार्जिलिङ नगरपालिका अवकाशप्राप्त कर्मचारी सङ्गठनको तत्वावधानमा वार्षिक साधारण सभाको आयोजना यही म्युनिसिपल बोइज हाई स्कुलमा नै आयोजना गरेको थियौँ। यसको सभाध्यक्षता हाम्रा प्रिय दाई जगदीप गुरुङज्यूले गर्नुभएको थियो र यसमा कमसेकम पनि 70 जना जस्तो सदस्यहरू लिएर आजको यो सभा होइन, यो नयाँ कमिटी होइन, यो वार्षिक हाम्रो साधारण सभा थियो र यसमा कुनै नयाँ पुरानो कमिटी विघटन गरेर नयाँ कमिटी गठन गर्ने कार्यक्रमहरू चाहिँ थिएन। साधारण सभा थियो र यसमा भनौँ सदस्यहरूको उपस्थिति पनि बाक्लै थियो। यो जुन नगरपालिकाबाट पाउनुपर्ने हाम्रो पेन्सन छ, त्यो पेन्सनको अनियमितता माथि नै हाम्रो यो सभा राखिएको थियो र हामीले भविष्यमा कस्तो खालको कदमहरू उठाउनु पर्ने, रणनीति के हुन्छ त्यो विषयमा पनि आज सभाले छलफल गरियो। हजुर, त्यसको चाहिँ के छ भनेदेखि हामीले आजको यो सभाले चाहिँ हाम्रा नवनिर्वाचित एमएलए श्री नमन राईज्यूलाई अनि साथसाथै हाम्रा सांसद राजु विष्टज्यूसँग पनि भेटघाट गरी हाम्रो यो जुन जटिल समस्या छ यो समस्याहरू उहाँहरू समक्ष राख्ने आजको सभाले निधो गर्यो। समस्या त तपाईँको यति विघ्न छ जो चाहिँ व्याख्या गरेर हामीले गर्न सक्दैनौँ। हामीलाई तपाईँको पेन्सनर्सहरू पेन्सन भए बापत 5 वर्षदेखि पनि 5 वर्षभन्दा ज्यादा बिताएको व्यक्तिहरूले पनि पेन्सन भोग्न पाइरहेको छैन, अवस्था त्यस्तो छ। र हाम्रो जति पनि कागजपत्र छ त्यो कागजपत्रहरू लिएर चाहिँ भित्र जटिलता उत्पन्न भएको छ र त्यसलाई पनि हामी सामान्य बनाउनका लागि चाहिँ अब यो पालि चाहिँ नवनिर्वाचित हाम्रा एमएलए साहब र सांसदज्यूसँग भेटेर हामीले हाम्रो मेमोरेन्डम चढाएर उहाँहरूसँग पनि समस्या हल गरी माग्ने हाम्रो निधो गरेको छौँ हामीले आजको यो सभाले।
कुवेतमा रोजगारीको सुनौलो अवसर। प्रतिष्ठित हस्पिटालिटी कम्पनी ग्यास्ट्रोनोमिका कुवेतका लागि विभिन्न पदहरूमा कर्मचारीहरू चाहिएको छ। अनुभवी तथा मेहनती युवा युवतीहरूले आवेदन गर्न सक्नुहुनेछ। क्लाइन्ट इन्टरभ्यू 17 जुन 2026 बुधबार, होटल लेमन ट्री, सिलगढी। आवश्यक पदहरू: steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा मेडिकल इन्सुरेन्स, एनुअल लिभ अनि ticket allowances, career growth opportunities पनि कम्पनीद्वारा दिनेछ। विदेश मन्त्रालयबाट स्वीकृत। सम्पर्क Future Vision Tour and Travels, 9800888286 अनि 9475089155 या आफ्नो सिभी पठाउनुहोस् futurevision002@gmail.com मा।